सम्पूर्ण साथीहरूमा नमस्कार। हिजोदेखि काठमाडौँमा चाहिँ एकदमै अविरल वर्षा छ र सुन्नमा आएअनुसार चाहिँ देशभरि नेपालभरि नै वर्षा चाहिँ एकदमै अन्धाधुन्द पानी परिरहेको छ। हामी अहिले काठमाडौँ पुरानो बानेश्वर नजिकै एयरपोर्ट अगाडि छौँ र हामीले हिजो बनाएको भिडियो यहीँ अगाडि चुलो छोपेर राखेका छौँ, त्यतै हो। र सम्पूर्ण साथीहरू काठमाडौँ लगायत देशभरि नै चिसो बढेको छ, मौसम एकदम खराब छ, सुरक्षित हुनुहोला, आफू राम्रोसँग बस्नुहोला। र आज हामी किचनमा चाहिँ मसला चिया, चिसो पनि बढेकोले तातो तातो जिउलाई वार्मअप गर्नको लागि चाहिँ चिया बनाउँदैछौँ। Let's see है गाइज। ल गाइज, हामीले चाहिँ मसला चिया, स्पेसल चिया यो चिसो चिसो मौसममा बनाउन चाहिँ थालिरहेका छौँ। मेरो बुढीले चाहिँ किचनमा बसेर बनाउँदै हुनुहुन्छ। उहाँले बनाएको चाहिँ एकदम लगभग मिठै छ, एकदम राम्रो मिठो बनाउनुहुन्छ। एकदमै चिसो बढेको छ, पानी अविरल छ, सुरक्षित रहनुहोला, यात्रा गर्दा एकदम होसियार रहनुहोला। सुरुमा हामीले चाहिँ दुध बसालेको छौँ। दुध अलिकति तातेपछि चाहिँ चियापत्ती र हामी चाहिँ चियामा चिनीभन्दा पनि मिश्रीलाई अलिकति कुटेर चाहिँ सिलौटोमा कुटेर हाल्छौँ। मेरो बुढी चाहिँ अदुवा चिसो भएको कारणले अलिकति अदुवा चिसोलाई चाहिँ काट्छ भनेर अदुवा पनि राख्दै हुनुहुन्छ। र बाहिर एकदमै पानी हिजोदेखिको पानी अविरल वर्षा भइरहेको छ। अघि पछि एयरपोर्टको एकदमै ठुलो आवाज आउने नजिकै ठाउँ भएको कारण, तर आज फ्लाइटहरू टेक अफ र ल्यान्डिङ हुन नसकेको कारणले सुनसानै जस्तो भइरहेको छ हाम्रो घरतिर। मेरो बुढीले अदुवा र मिश्रीलाई कुटेर धुलो बनाइसकिन्। अब यसलाई हल्का दुध उम्लेपछि चियापत्तीसँगै राख्नुहुन्छ र चिसोको कारणले गर्दाखेरि मरिचको धुलो र वाङ सुकमेलको पेस्ट पनि राख्नुहुन्छ। के छ बुढी तिम्रो भनाइ?
अब हामीले चाहिँ मसला चिया बनाउँदैछौँ।
हजुर,
मसला चिया बनाउन गइरहेका छौँ। यो चाहिँ मरिच भयो,
हजुर, मरिचको धुलो, यस
एक चम्चा, सानो चम्चाको एक चम्चा मरिचको धुलो, अनि यो गरम मसला, गरम मसलाको धुलो पनि हाल्छौँ।
गरम मसला, हजुर
अनि चियापत्ती भइहाल्यो, अदुवा र मिश्रीको धुलो पनि हाल्छौँ हामी।
हजुर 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 हजुर,
मिठो चिया, मौसमको माग अनुसार मिठो चिया बनाउँदैछौँ हामी।
ओके। ल, एकदमै लाइटनिङ र चाहिँ थन्डरिङ भइरहेको छ, चट्याङ हानिरहेको छ। काठमाडौँ लगायत देशैभरि वर्षा चाहिँ जारी रहेको छ। सो सबै साथीहरू सुरक्षित रहनुहोला, आफ्नो फ्यामिलीसँग बस्नुहोला। टाढा यात्रा गर्दाखेरि सोचेर विचार गरेर र मौसमको फोरकास्ट हेरेर मात्रै गर्नुहोला। र दुध हल्का उम्लिसकेको छ।
सो बुढीले चाहिँ चियापत्ती हाल्दैछिन्।
चियापत्ती हाल्न गइरहेको छु।
यो के हो बुढी?
यो गरम मसला,
गरम मसला, ल्वाङ, सुकुमेर, दालचिनीको पेस्ट,
यो मरिचको धुलो,
मरिचको धुलो। ओके। चियाको टेस्ट एकदम बेस्ट आउनको लागि चाहिँ के के हो चाहिँ उपयुक्त हो बुढी? त्यसको टेक्निकहरू?
अदुवा, मेन अदुवा र मरिचको धुलो चाहिँ चियामा छुटाउनु हुँदैन। यसले चाहिँ चियालाई एकदमै मिठो स्वाद बढाउँछ।
बुढी, चियाको टेस्ट एकदमै बेस्ट निकाल्नको लागि चाहिँ के हो, यसको राज चाहिँ के हो खासमा?
यसलाई चाहिँ अब यो सबै मसलाहरू हालेपछि 5 मिनट 7 मिनट जति मजाले पकाएपछि यसको रङ पनि राम्रो आउँछ।
कलर र फ्लेभर, फ्लेभर बेस्ट दिन्छ होइन?
चलाउँदै
ल, आज बुढीले एकदमै मिठो चिया यो चिसो चिसो मौसममा मसालेदार चिया चाहिँ खुवाउने चाहिँ योजना गरेकी छिन् हाम्रो फ्यामिलीमा। Let's see बुढीले बनाएको कस्तो हुँदो रहेछ। कति मिनट? लगभग 3-4 मिनट जति त भयो बुढी पकाउनु लागेको।
अब 2-3 मिनट अरू पकाउनु।
ए ल ल ल ल ल ल, एकदम राम्रोसँग बनाऊ। चिसो छ, पानी अविरल पानी परिरहेको छ। यो चिसो मौसममा चाहिँ जिउलाई वार्मअप गर्नको लागि चाहिँ चिया, मसालेदार चिया चाहिँ खाउँ है बुढी। हस्।
हवस्, अलमोस्ट रेडी भइसक्यो अब।
ए ल ल ल ल, एकैछिनमा मेरो बुढीले कति छिटो चाहिँ चिया बनाइन्। अब हामी चिया चाहिँ खान गइरहेको छौँ गाइज। ल, बुढीले चिया बनाइन्।
चिया रेडी भयो।
अब एकपल्ट टेस्ट गरी हेरौँ कस्तो हुन्छ, कस्तो टेस्ट छ। मिठो छ बुढी?
मिठो छ।
वाह, एकदम राम्रो टेस्ट है, एकदमै मिठो बनाएको छ। ल ल, आजलाई चाहिँ यति नै हो। ल गुड बाई है साथीहरू है।